कति हजार 1100-1200 डलर थियो क्या मेरो त्यो च्यानलमा। अनि मेरो भ्युज पुरै डाउन भयो क्या, पुरै डाउन। मान्छेलाई ढाँट्न सजिलो, युट्युबको एल्गोरिदमलाई ढाँट्न गाह्रो। अड्याङ ड्याङ्गै आएछ रियुज कन्टेन्ट। एउटा च्यानलमा थियो 50,000 सब्सक्राइब, अर्कोमा थियो 10,000। हेलो ए नमस्ते everyone, welcome back to my new video. हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले के टपिकमा अनि कस्तो कुरा गर्दैछु भन्ने कुरा त हजुरहरूले थम्बनेल, टाइटल अनि यो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन, पक्कै पनि त्यही हो कुराकानी। तपाईँहरूलाई आज मेरो आफ्नै एकदम हुन्छ नि दुःखदायी कहानी, त्यो पनि युट्युब सम्बन्धी नै, त्यही सुनाउँदैछु। म चाहिँ कसरी बर्बाद भएँ, मेरो दुईटा दुईटा च्यानल कसरी बर्बाद भयो होइन, कसरी उड्यो, मोनिटाइज कसरी फेल भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सुनाउन जाँदैछु। भिडियो छोटो बनाउँछु, स्किप नगरी हेर्नु होला। भोलि तपाईँहरूलाई पनि त्यो दिन नपर्ला भन्न सकिन्न नि त। हामी जो जो युट्युबमा आबद्ध छौँ, हामी युट्युबमा युट्युब च्यानल मोनिटाइज गरेर अनि अर्निङ गरौँला भनेर ठुलो सपना देखेर अगाडि बढिरहेका छौँ नि त। अनि त्यो बेलामा चाहिँ कस्तो गल्ती गर्दा चाहिँ बर्बाद होइन रहेछ भनेर म हजुरहरूलाई आज सुनाउँदैछु। सुरु पनि गरिहाल्छु, छोटो मिठो, तर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। सुन्नुहोस्, हजुरहरूले नि बुझ्नुहोस्। आजभन्दा ठ्याक्कै 5 वर्ष अगाडि चाहिँ मैले एउटा युट्युब च्यानल खोलेकी थिएँ, जसमा चाहिँ मैले एजुकेसनल भिडियोहरू हाल्थेँ। हाल्दै गर्दाखेरि भ्युज पनि राम्रै जान थाल्यो, च्यानल मोनिटाइज पनि भयो। च्यानल मोनिटाइज भयो मात्रै होइन, डलर आउन पनि थाल्यो, बुटुङ टुङ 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 लगाएर डलर आउन थाल्यो, ठिक छ। अनि डलर आउन थालिसकेपछि के गर्ने त भन्दाखेरि अब त्यो जुन भिडियो म बनाइरहेको थिएँ त्यो भिडियोको लागि चाहिँ अलिकति धेरै नै टाइम दिनुपर्ने भयो क्या। एडिट गर्ने अनि टाइपिङ गर्ने, भोइस ओभर गर्ने, थम्बनेल, टाइटल, यो गर्दा गर्दै धेरै नै टाइम लाग्यो कि। अनि मैले अलि नसक्ने जस्तो अवस्था भयो होइन। अनि त्यो भइसकेपछि चाहिँ भएन, अब क्याटेगोरी चेन्ज गर्नु पर्यो भनेर मैले फेरि क्याटेगोरी चेन्ज गरेँ क्या। अनि क्याटेगोरी चेन्ज गरेँ। क्याटेगोरी चेन्ज गरिसकेपछि चाहिँ जुन मैले पहिला एजुकेसनल भिडियो बनाएकी थिएँ त्यहाँबाट जति सब्सक्राइबरहरू आउनु भएको थियो उहाँहरूलाई त मेरो भिडियो अब क्याटेगोरी चेन्ज गरेर मैले भ्लग हालेँ होइन। अब खात्रा खुजुर जस्तै छोरीसँग फन्नी भिडियोहरू बनाउन थालेँ, त्यो भिडियो त उहाँहरूलाई चाहिएन, उहाँहरूले त्यो भिडियो हेर्नु भएन। अनि मेरो भ्युज पुरै डाउन भयो कि, पुरै डाउन। अनि नचलिसकेपछि मलाई कस्तो दिक्क लाग्यो है, युट्युबको सपना के के नगरौँला भन्ने थियो नि त। अनि त्यो चाहिँ बर्बाद भयो होइन, अनि भ्युज गएन। अनि अझै मैले के सोचेँ, अरूको भिडियोहरू चाहिँ डाउनलोड गरेर अनि आफूले एडिट गरेर भोइस ओभर गरेर थोरै काटछाँट गरेर हाल्दा चाहिँ भ्युज आउँछ, कपिराइट लाग्दैन भनेको सुनिरहेको थिएँ। अनि लास्टमा बुझ्दै जाँदाखेरि रियुज कन्टेन्ट चाहिँ आउन सक्छ है, कपिराइट नलागे पनि रियुज कन्टेन्टबाट चाहिँ बच्न सकिने रहेनछ। युट्युबलाई त्यो चाहिँ थाहा हुने रहेछ। मान्छेलाई ढाँट्न सजिलो, युट्युबको एल्गोरिदमलाई ढाँट्न गाह्रो, धेरै नै गाह्रो। अनि भिडियोहरू बनाउने, एडिट गर्ने, हाल्ने, भ्युज त यति धेरै आउने मेरो भिडियोमा होइन, बुटुङटुङ क्या मिलियन मिलियन पनि क्रस गर्यो क्या कुनै कुनै भिडियोले त। म त मक्ख परेँ है, ओ my God, अब चाहिँ के होला जस्तो लाग्यो होइन। अनि हुन्छ होला, राम्रै होला भनेर पुक्क परेर भात पानी भोक निन्द्रा केही नभनिकन भिडियो डाउनलोड गर्ने, एडिट गर्ने, रात दिन थम्बनेल 1 बजे 2 बजे सुत्थेँ हौ म थम्बनेल बनाएर क्या, त्यति धेरै मिहिनेत गरेको क्या। एक महिनासम्म त्यस्तै धेरै नै मिहिनेत गरेँ, भ्युज पनि मजाले जाने। अनि ओ my God, डलरको त कुरै नगर्नु क्या, कति हजार 1100-1200 डलर थियो क्या मेरो त्यो च्यानलमा, 1100-1200 डलर। अनि यो चाहिँ एकचोटि झिक्न पाएँ जे हुन्थ्यो हुन्थ्यो भनेर म चाहिँ मक्ख परेर बसेको। भरे त्यहाँबाट त बर्बाद भएँ कि म। मलाई चाहिँ के लागेको थियो भने रियुज कन्टेन्ट चाहिँ आउँछ है आउँछ होइन, तर कहिले आउँछ त, मैले एकचोटि पो पैसा झिक्न पाउँछु कि अनि आउँछ कि, अथवा अलिक पछि आउँछ होला, 2-4 महिना मैले पैसा झिक्न पाउँछु कि भन्ने मलाई बडो ठुलो सपना थियो। त्यो सपना चाहिँ एक महिना नपुग्दै एक महिना पुगेको पनि थियो होला हौ, एक महिना जति त पुग्यो होला है, अनि 1-1.5 महिनै भएको थियो होला।
अनि त्यसपछि त मेरो सपना त चकनाचुर भयो। एक दिन साँझमा खाना खाइसकेर ट्याक्क भ्युज कति गएछ भनेर हेर्दै थिएँ, अड्याङ ड्याङ्गै आएछ रियुज कन्टेन्ट। चल भाइ, अब के भयो? एकछिन त आफैलाई भने ठिक्क पऱ्यो, तँलाई थाहा मौका पाउँदै कसले काम गर्नु भनेको थियो रिस्कमा भन्ने भयो होइन। अनि एकछिनपछि फेरि के गर्ने, कसलाई भन्ने, आफैलाई भने आफै गरेँ अरे। फेरि धेरै दुःख पनि लागेन होइन, किनकि मैले गल्ती गरेकै हो नि त, गल्तीको सजाय मैले भोगेको हो, मलाई त्यस्तो चाहिँ केही लागेन। तर पनि अलिकति नराम्रो त लागिहाल्छ नि हौ साथीहरू। अनि त्यो भयो होइन। त्यो हुँदाहुँदै त्यो सँगसँगै के फेरि मैले त्यो डलर आउन थाल्यो, भ्युज मजाले जान थाल्यो भनेर मेरो फेरि अर्को च्यानल पनि थियो। पहिला एउटा एजुकेसनल च्यानल, अर्को चाहिँ मैले गजलहरू मुक्तकहरू वाचन गरेर हाल्थेँ, त्यहाँ पनि ठिक ठिकै भ्युजहरू जान्थ्यो। अनि त्यो च्यानलमा पनि फेरि त्यस्तै गरेँ कि मैले। त्यो गरिसकेपछि फेरि के भयो, त्यो च्यानलमा पनि त्यस्तै रियुज कन्टेन्ट आयो। एउटा च्यानलमा थियो 50,000 सब्सक्राइब, अर्कोमा थियो 10,000। अनि त्यो भइसकेपछि के भयो, दिमाग खराब भयो। अब के गर्ने, छोडिदिउँ त युट्युब, छोडिदिउँ, अब नहुने नै हो, आफ्नो भिडियो हाल्यो भने त कसैले पनि नहेर्ने भनेर छोडौँ छोडौँ भएको थिएँ। फेरि कहाँ छोड्नु, युट्युब त मेरो मुटुमा छ के, मुटुमा, युट्युब त मेरो मुटुमा छ, अझै पनि हार खाएको छैन, एक दिन सफल हुन्छु भन्ने छ मलाई होइन। अनि फेरि मैले यो च्यानल खोलेँ। अब यो च्यानल अहिले जुन म यो भिडियो अपलोड गर्दैछु, लभली मिया, I mean म लभली मिया, अनि यो च्यानल खोलेँ होइन। यो खोलिसकेपछि खात्रा खुत्रो भिडियोहरू हाल्दैछु, हुँदैछ, कहिलेकाहीँ सट्ट गइ पनि हाल्छ, 200-400 400-500 झुक्किएर, कहिलेकाहीँ त 4-5 हजारै पनि गइदिन्छ कि झुक्किएर जान्छ, कहिलेकाहीँ 10 20 30 आउँछ। त्यो मेरो गल्ती होइन, त्यो मेरो कमजोरी होइन। मेरो काम भनेको चाहिँ भिडियो बनाएर एडिट गरेर हाल्ने हो कि। त्यो कमजोरी भनेको चाहिँ तपाईँहरूको हो कि, तपाईँहरूको अहिले मलाई जो जो हेर्दै हुनुहुन्छ नि, त्यो गल्ती त्यो कमजोरी भनेको तपाईँहरूको हो कि, मेरो होइन। मेरो काम भनेको बनाएर हाल्ने हो। कुरोकानी यस्तै हो साथीहरू, म यसरी चौपट भएको छु। अरूको भिडियो हाल्ने कामै नगर्नुहोस्, कपिराइट नआए पनि रियुज कन्टेन्ट आउँछ। हामीभन्दा धेरै बाठो छ युट्युब, धेरै बाठो छ। तपाईँहरूले मान्छेलाई ढाँटे जस्तो होइन साथीहरू। त्यही भएर आज भर्खर नुहाएको हो, चाहे चाहे पनि पर्न पर्न आँटे जस्तो भएको छ कि साथीहरू। आजलाई चाहिँ म यति भन्दै होइन तपाईँहरूलाई मेरो मनको व्यथा सुनाएँ। म किन यो थर्ड च्यानलमा आइपुगेँ, मेरो दुईवटा डामाडोल भएर म यहाँ आइपुगेको छु। मिल्छ भने साथ सपोर्ट गर्नुहोस्, मिल्दैन भने पनि it's okay, I am so happy. जति भ्युज आएको छ म त्यसमै खुसी हुन्छु, म भिडियो हाल्न छोड्दिनँ साथीहरू भन्दै अन्तिममा चाहिँ म एक दिन सफल हुन्छु भन्ने आशा छ यो मनमा। तपाईँहरू पनि सफल हुनुहुन्छ होला, टेन्सन नलिनुहोस्। अहिलेको लागि यति नै साथीहरू। फेरि परिआएको खण्डमा म बोल्न तयार छु, भिडियो बनाउन तयार छु। तपाईँहरू काम गर्नुहोस्, मिहिनेत गर्नुहोस्, डटेर लटेर, लटेर होइन हौ, डटेर अनि के हो खटेर गर्नुहोस् भन्दै आजको लागि म बिदा हुन चाहन्छु साथीहरू। ओके बाई गाइस। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब त तपाईँहरूले गरिहाल्नुहुन्छ भन्नै पर्दैन साथीहरू। बाई।